जयप्रकाश खाती, मेरो घर बुद्धशान्ति वार्ड नम्बर 1, बुद्धशान्ति गाउँपालिकामा अपाङ्गता सहायता सहजकर्तामा कार्यरत रहेको चाहिँ समथिङ 4 वर्ष भयो। अहिले मैले यहाँ चाहिँ महिला बालबालिका समाज कल्याण उपशाखामा कार्यरत छु। यहाँ मैले चाहिँ अपाङ्गता भएका बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, बालबालिकाहरूलाई सेवा पुर्याउँदै आएको छु। र मलाई बुद्धशान्ति गाउँपालिकाले जागिर दिएर अर्थात् एउटा सेवा गर्ने अवसर प्रदान गरिदिनु भएकोमा बुद्धशान्ति गाउँपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। म यहाँ बुद्धशान्ति गाउँपालिकामा 75-76 सालमा चाहिँ कम्प्युटर अपरेटरको एउटा विज्ञापन खुलेको थियो। त्यसमा भिडेर अरू सोसर अपाङ्गता भएका व्यक्ति म एक्लै थिएँ र अपाङ्गता नभएका व्यक्ति अरू सोसँग भिडेर चाहिँ पहिलो नम्बरमा नाम निकालेर म बुद्धशान्ति गाउँपालिकामा कम्प्युटर अपरेटरको रूपमा कार्यरत रहेँ। र पछि सामाजिक विकास मन्त्रालयले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको हकहितका लागि काम गर्ने र स्थानीय तहले त्यति भने जति काम नगरेको हुँदाखेरि सामाजिक विकास मन्त्रालय अन्तर्गत अपाङ्गता सहायता सहजकर्ता चाहिँ अपाङ्गता भएकै व्यक्ति राख्नुपर्छ भनेर एक खालको मार्गदर्शन कार्यविधि बनाएर पठायो। त्यसपछि म यहीँ कार्यरत रहँदा रहँदै मैले चाहिँ फेरि पुनः विज्ञापन खुलो अनि मैले यता कम्प्युटर अपरेटरको जागिरमा चाहिँ राजीनामा दिएर अपाङ्गता सहायता सहजकर्ताको विज्ञापनमा फारम भरेँ। मसँग भिड्ने धेरै अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्थ्यो, बुद्धशान्तिवासी र बाहिरका पनि अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्थ्यो। त्यसमा चाहिँ मैले पहिलो नम्बरमा नाम निकालेर यहाँनिर अपाङ्गता सहायता सहजकर्ताको रूपमा कार्यरत रहेको छु। हाल एक शारीरिक अपाङ्गता भएको व्यक्ति, अति अशक्त अपाङ्गता, निलो परिचय पत्र भएको अपाङ्गता भएको व्यक्ति र यो अपाङ्गता क्षेत्रमा काम गरिरहँदाखेरि विशेष त म पनि स्वयं आफै अपाङ्गता अनि अपाङ्गता भएकै व्यक्तिहरूलाई सेवा पुर्याउँदै आइरहेको र बुद्धशान्ति गाउँपालिकामा अपाङ्गता भएका व्यक्तिहरूले पाउने सेवा सुविधाहरू चाहिँ सहज रूपमा नपाइरहेको अवस्था थियो। सहायक सामग्रीका कुराहरू, शिक्षाका कुराहरू, स्वास्थ्य उपचारका कुराहरू सहज रूपमा पाइ नरहेको अवस्था थियो। र म नियुक्ति भएर आइसकिसके पछाडि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले पाउने सेवा सुविधाहरू अनि उहाँहरू यहाँ पालिकामा आएर लिने सेवा सुविधा, वडा कार्यालयमा लिने सेवा सुविधा र शिक्षाका कुराहरूमा धेरै सहजता भएको छ र धेरै अपाङ्गता भएका व्यक्तिहरूलाई निःशुल्क शिक्षा उपलब्ध गर्नका लागि पैरवी एडभोकेसी गरेर निःशुल्क शिक्षा पनि पाइरहनु भएको छ। सहायक सामग्रीहरू लगभग लगभग बुद्धशान्ति गाउँपालिकामा 80% अपाङ्गता भएका व्यक्तिहरूले सहायक सामग्रीहरू पनि पाउनु भएको छ। स्वास्थ्य उपचार, स्वास्थ्य बिमा, धेरै अपाङ्गता भएका व्यक्तिहरूको निःशुल्क स्वास्थ्य बिमा गराएको छु। र अपाङ्गता परिचय पत्र वितरण कार्यविधि एउटा छ। अपाङ्गता अधिकार ऐन 2074 लाई टेकिएर अपाङ्गता परिचय पत्र वितरण कार्यविधि 2075 स्थानीय तहले निर्माण गरेको छ। यो चाहिँ अपाङ्गता भएका व्यक्तिलाई निवेदन कलेक्सन गरेर म आउनुभन्दा अगाडि चाहिँ निवेदन कलेक्सन गरेर महिना, 2 महिना, 3 महिना राखेर चाहिँ वितरण गरिने गरिन्थ्यो। म आइसकेपछि अहिले हुबहु जति बेर उहाँहरू निवेदन लिएर आउनुहुन्छ म त्यति बेर परिचय पत्र उपलब्ध गराउँदछु। र आवश्यक डाक्टरको सिफारिस आवश्यक पर्ने अपाङ्गता भएका व्यक्तिहरू त्यस्तो हुनुहुन्छ भने चाहिँ समथिङ 2-4 दिन लाग्छ, किनभने रिपोर्ट आएर त्यसको भेरिफाई हुन टाइम लाग्छ। नत्र स्वतः प्रष्ट देखिने अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ हुबहु त्यति बेरै अपाङ्गता परिचय पत्र पाएर उहाँहरू सेवा लिएर यहाँबाट जानुहुन्छ। र अपाङ्गता क्षेत्रमै काम गरिरहँदाखेरि यी जति संरचना, भौतिक संरचनाहरू, पूर्वाधारहरू निर्माण हुन्छन्, यी चाहिँ अपाङ्गता मैत्री, बाल मैत्री, सर्वमैत्री नभएकोले गर्दाखेरि धेरै नै अप्ठ्यारो छ। जस्तै अब अहिले सिँढी चढेर माथिल्लो तलामा आएर सेवा दिनुपर्ने छ, खासमा मुनिबाटै हुनुपर्ने, मैत्री हुनुपर्ने हो। व्हिलचेयर युजरको लागि त म व्हिलचेयर युजर हुँ, मुनिबाटै पहुँचयुक्त हुनुपर्ने हो वातावरण, तर त्यो नभएको अवस्था छ। तर स्थानीय तहमा अब यो पुरानो भवन पनि हो र बुद्धशान्ति गाउँपालिकामा धेरैवटा वडा कार्यालयहरू र सामाजिक संस्थाहरू यहाँ निर्माण हुने भवनहरू धेरै अपाङ्गता मैत्री भइसकेका छन् र हाम्रो पालिकाको प्रशासनिक भवन पनि नयाँ बनिने भवन लगभग अन्तिम चरणमा छ। यो पनि सम्पूर्ण सबै मैत्री नै बनिएको छ।
र काम गर्ने क्रममा अब सबै नै चाहिँ पहुँचित नहुन सक्ने रहेछ, किनभने त्यहाँको वातावरण भौगोलिक अवस्थाले गर्दा पनि अब निकै माथि माथि वडातिर जानु पर्दाखेरिको अवस्था, त्यतातिरको भौगोलिक अवस्थाले गर्दा पनि पहुँचित हुँदैन। त्यस्तो ठाउँमा चाहिँ अलिकति असहजै हुन्छ गएर काम गर्नको लागि। तर जे होस्, अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी हुन्छ सेवा उपलब्ध गराएको छ।